युक्रेनले पहिलोपटक रुसमा लामो दूरीको क्षेप्यास्त्र हानेको छ। रुसले नै यसबारे पुष्टि गरेको छ। अमेरिकाबाट प्राप्त लामो दूरीका क्षेप्यास्त्र युक्रेनले पहिलोपटक आफ्नो क्षेत्रमा प्रहार गरेको दावी रुसले गरेको छ। न्युयोर्क टाइमको रिपोर्टका अनुसार रुसको रक्षा मन्त्रालयले युक्रेनले मंगलबार बिहान ब्रायन्स्क क्षेत्रमा 6वटा लामो दूरीको आर्मी ट्याक्टिकल मिसाइल प्रणाली ATACMS missile प्रहार गरेको जनाएको छ, जसमा रुसले 5वटा मिसाइल खसालेको पनि बताएको छ। रिपोर्टका अनुसार युक्रेनी र अमेरिकी अधिकारीहरूले पनि रुसमाथि ATACMS को प्रयोग भएको पुष्टि गरेका छन्, तर अमेरिका र युक्रेन सरकारले यस विषयमा कुनै पनि प्रतिक्रिया दिएका छैनन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत सेप्टेम्बरमा अमेरिकाले युक्रेनलाई लामो दूरीको हतियार प्रयोग गर्न अनुमति दिए आणविक युद्ध थाल्ने चेतावनी दिएका थिए। ATACMS एक सुपरसोनिक ब्यालिस्टिक मिसाइल प्रणाली हो जसले 300 किलोमिटरसम्म आक्रमण गर्न सक्छ। 2 दिन अघि अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुसभित्र लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिएका थिए। युक्रेनले महिनौदेखि वासिङटनलाई रुसी क्षेत्रमा रहेका स्थलहरूमा प्रहार गर्न लामो दूरीको ATACMS क्षेप्यास्त्र प्रयोग गर्न दिन माग गर्दै आएको थियो। यता मस्कोले रुसको अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्षेत्रमा आक्रमण गर्न पश्चिमी हतियारको प्रयोगले संयुक्त राज्य अमेरिकालाई द्वन्द्वमा प्रत्यक्ष सहभागी बनाउने र उचित र स्पष्ट जवाफ दिने प्रतिबद्धता व्यक्त गरेको छ। आफ्नो बयानमा रुसको रक्षा मन्त्रालयले आफ्नो हवाई सुरक्षाद्वारा 5वटा क्षेप्यास्त्र खसालिएको र छैटौंको टुक्रा अनिर्दिष्ट सैन्य सुविधामा खसेको भन्दै सानो आगलागी भएको पनि बताएको छ। कुनै हताहत वा क्षति भएको छैन, मन्त्रालयले भन्यो। युक्रेनका विदेश मन्त्रीले सोमबार रुसभित्र आक्रमणका लागि क्षेप्यास्त्र प्रयोग गर्ने अनुमतिको लगभग 3 वर्ष पुरानो द्वन्द्वमा सम्भावित गेम चेन्जरको रूपमा प्रशंसा गरेका छन्। रुससँग युद्ध सुरु भएको 1000औं दिनमा युक्रेनबाट पहिलो पटक लामो दूरीको हमला भएको हो। रुसले 24 फेब्रुअरी सन् 2022मा युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। युक्रेनको यो आक्रमणबाट रुस क्रुद्ध भएको छ, त्यसैले युद्ध अझै भयावह बन्न सक्ने चिन्ता छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई लामो दूरीको आक्रमणको अनुमति दिए लगत्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशको परमाणु नीति संशोधनमा हस्ताक्षर पनि गरिसकेका छन्। रुसले आफ्नो आणविक हतियार प्रयोग सम्बन्धी प्रावधान संशोधन गरेको हो। रुसले आफ्नो भूमिमा नेटो सदस्य राष्ट्रहरूको सहयोगमा लामो दूरीको हतियार आक्रमण गरे त्यसको जवाफ आणविक हतियारले दिन सक्ने कानुनी व्यवस्था गरेको छ। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मंगलबार रुसी आक्रमणको 1000औं दिनमा संसदलाई सम्बोधन गर्दै सन् 2025मा युद्ध कसले जित्न सक्छ भन्ने निर्णय निर्णायक हुने बताएका छन्। युद्धको निर्णायक क्षणमा युक्रेनका लागि लचिलोपना योजना प्रस्तुत गर्दै उनले वासिङटनले किभलाई अमेरिकी मिसाइलहरू रुसी क्षेत्रमा प्रहार गर्न लामो समयदेखि प्रतीक्षा गरिएको स्वीकृति दिएपछि सो कुरा बताएका हुन्। निर्णायक क्षणहरूमा र तिनीहरू अर्को वर्ष आउँदैछन्। हामीले संसारमा कसैलाई पनि हाम्रो सम्पूर्ण राज्यको लचिलोपना शङ्का गर्न दिन हुँदैन, साथै यस चरणमा कसले जित्छ भन्ने निर्णय भइरहेको छ। जेलेन्स्कीले युक्रेनी सांसदहरूलाई भने, यो युद्ध पोक्रोभस्क, कुपियान्स्क वा अन्य कुनै सहर, नगर वा गाउँका बारेमा मात्र होइन, हाम्रो यो वा त्यो क्षेत्रको बारेमा मात्र होइन, यो युद्ध सम्पूर्ण युक्रेनका बारेमा हो, यो युद्ध सम्पूर्ण युरोपका बारेमा हो, सम्पूर्ण विश्वको व्यवस्था वा अराजकताको बारेमा हो। मस्कोले जाडो अघि युक्रेनी सहरहरूमा हवाई आक्रमणहरू उल्लेखनीय रूपमा बढाएको छ र उत्तर कोरियाबाट युद्धमा प्रयोग गर्न 10,000 भन्दा बढी लडाकु सैनिक प्राप्त गरेको छ। कूटनीतिक मोर्चामा संयुक्त राज्य अमेरिकामा डोनाल्ड ट्रम्पको निर्वाचनपछि युद्ध अन्त्य गर्न सम्भावित शान्ति सम्झौताको चर्चा बढिरहेको छ। अमेरिकी सहायताको अनिश्चितताका बीच जेलेन्स्कीले किभले अरू कसैलाई देशको भविष्य निर्णय गर्न दिन हुँदैन भनेका छन्। उनले भने, यो एउटा यस्तो युद्ध हो जसले सम्पूर्ण राष्ट्रको भाग्य निर्धारण गर्छ र कसैले पनि हाम्रो लागि यो निर्णय गर्नु हुँदैन वा गर्न सक्दैन, उनले भने। ट्रम्पका वक्तव्यहरूले युद्ध अन्त्य गर्न चाँडै सम्झौता गर्न लक्ष्य राखेको बताउँदै वासिङटनले किभलाई क्षेत्रीय सम्झौता स्वीकार गर्न बाध्य पार्न सक्ने डर पनि सृजना भएको छ। जेलेन्स्कीका अनुसार किभले आफ्नो पूर्ण अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्षेत्रलाई पुनः प्राप्त गर्न रुसमा भ्लादिमिर पुटिनको शासनको अन्त्यसम्म पर्खनुपर्ने हुन सक्छ। सम्भवतः युक्रेनले आफ्ना सबै लक्ष्यहरू हासिल गर्न मस्कोमा कसैलाई हराउनु पर्नेछ। सायद राज्यको पूर्ण अखण्डता पुनर्स्थापना गर्न जेलेन्स्कीले युक्रेनको संसदमा सम्बोधन गर्दै भनेका छन्।